नमस्कार, यो एबी न्युज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसीआइडीले एबी न्युज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। 20 वर्षदेखि नेपाली भूमि भारतको कब्जामा, आफ्नो खेतको धानमा पनि भारतको हैकम। लाल पूर्जा हातमा हुँदा पनि जग्गा प्रयोग गर्न नपाउँदा कञ्चनपुरको पुनर्वासवासी चिन्तित। मन्त्रीका स्वकीय सचिवले अनुदान लिएर खोले मासु पसल, सञ्चालनमा ल्याएको एक वर्षमै बन्द। बालुवामा पानी भो कुखुरा बेचेका दर्जनौं कृषकको लाखौं लगानी। राजतन्त्रमा मासिएको भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको ऐतिहासिक पोखरी नेगु पुखुले गणतन्त्रमा पायो पुनर्जीवन। मध्यपुरकै शोभा बढाउँदा खुसी भयो भक्तपुरवासीको मन। संस्कृति संरक्षणमा जुट्यो बैतडीको सुनैया गाउँपालिका। पुस्तान्तरण गर्न सबै वडामा तालिम दिइँदै संस्कृतिको अध्ययन गर्न पाउँदा सहभागी पनि खुसी। र फोहोर व्यवस्थापन नहुँदा पर्वतको जलजला गाउँपालिका दुर्गन्धित, प्रदूषणले स्वास्थ्यमा समस्या आएको स्थानीयको गुनासो। बल्ल डम्पिङ साइट बनाउने तयारी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
क्षणभरमै खरानी बनेको एउटा सपना के फेरि बिउतिएला? कृषकका आँसु सरकारको खोजीमा छ त सरकार, पाए त जनताले। पीडाका बेला कसको आश गर्ने, कसले लगाउने मलम? कहाँ छ सरकार? जवाफ मात्र होइन, समाधान पनि खोज्दैछन् जनता।
पालिका खबर अब विस्तारमा। कालापानी, लिपुलेक र लिम्पियाधुरामा भारतीय सैनिकले परेड खेलेको देख्दा आम नागरिकको मन दुखेको छ। जसरी भए पनि यी भूभाग भारतीय अतिक्रमणको चपेटाबाट निकाल्नु पनि नारा पनि उठेको छ। सरकारले प्रयत्न गरिरहेको बताउने गरेको छ। राष्ट्र र राष्ट्रियतासँग जोडिएको यो विषय पछिल्लो समय राजनीतिक दलका लागि मुद्दा भएको छ। तर कसैको पनि दार्चुलावासीले भोगेको जस्तै पीडा अन्य सीमावासीले भोगिरहँदा पनि दुखेको छैन। कञ्चनपुरमा हरेक दिन भारतीय एसएसबीसँग जुहारी खेल्नु पनि समस्या त कसैलाई थाहा पनि छैन होला। यस्तै राज्यको पहुँच भएर पनि अनुभूति गर्न कञ्चनपुरको पुनर्वास नगरवासीले सकेका छैनन्। कञ्चनपुरबाट पालिका खबरदाताको एक रिपोर्ट।
हो, पीडा हुन्छ। राजनीतिक दललाई राजनीतिको पीडा हुन्छ, आम नागरिकलाई आफ्नो समस्या हुन्छ। त्योभन्दा माथि उठेर हेर्दा कालापानी, लिपुलेख र लिम्पियाधुरामा भारतीय सैनिकले परेड खेलेको दृश्य देख्दा झन पीडा हुन्छ। तर त्यस्ता केही व्यक्तिलाई सीमाको रक्षा गरेर बसेका सीमावासीको पीडा नै हुँदैन। सदियौंदेखि आफ्नो जमिन हो भनेर लाल पूर्जा बोकेर बसेकाको जमिन भारतले उडाएकोमा पीडा हुँदैन। हुँदैन कसैलाई आफूले रोपेको फसलमा अर्कैले हक जमाएको पीडा। तर यिनै पीडासँग पौठे जोरी खेल्दै बसिरहेका छन् कञ्चनपुरको पुनर्वास नगरपालिकाका नगरवासी। उनीहरूको दुखेको घाउ सङ्घीय सरकारलाई दुख्दैन नै, प्रदेश सरकारलाई पनि दुख्दैन र दुखेको छैन पनि। यस्तै शब्द र वाक्यमा पनि भन्न नसकिने असह्य पीडामा छन् कञ्चनपुरको पुनर्वास स्थित सीमावासी। आफ्नै खेत र जमिन खनजोत गरेर पनि त्रास भोग्नु परेको छ। सरकारलाई वर्षेनी कर तिर्दै आएका सीमावासी आफ्नो जमिन आँखा झिमिक्क पनि पार्न नपाउँदै भारतको हुँदा पीडामा छन्। यो जमिन खासमा नेपालको हो, नेपालीको हो, तर स्थानीयले आफ्नो जमिन भोगचलन गरेर नपाएको झन्डै 2 दशक हुन लाग्यो। न सरकारले उनीहरूको जमिन फिर्ता गर्न पहल गरेको छ, न भारतीयले नै भोगचलन गर्न दिएका छन्। सरकारले दार्चुलाको कालापानी, लिपुलेख र लिम्पियाधुरा बाहेक अरू कुनै पनि सीमा समस्याले पिरो लिएको छैन, किनकि त्यसमा सरकारको स्वाभिमान झल्किएको छ। तर त्यस्तै समस्या भोगिरहेको पुनर्वासमा भने उसको स्वाभिमान देखिँदैन। हातमा जग्गाधनी दर्ता प्रमाण पूर्जा बोकेर वर्षेनी कर तिर्दै आएका स्थानीयको दुःख देख्न सकेको छैन।
यसो ताल खेलेर चाहिँ के गरे इन्डियालाई बन्धक दिएर ट्र्याक्टर पनि गएको छ त्यहाँ। छोरालाई चाहिँ के गरे विदेश पठाए। खाना त त्यही जमिनकै कमाइ खाइरहेको छु अहिलेसम्म, तर हामीलाई जोतखर्च गर्न मिल्दैन। हाम्रो त गाडी नै रोकिदिन्छ त त्यहाँ ट्र्याक्टर लग्यो भने यो त हाम्रो इन्डियामा पर्छ भन्छ त।
सीमा मिचेर भारतीय एसएसबी बुट बजार्दै नेपाल छिर्छ। नेपालीले उब्जाएको धान काटेर लैजान्छ। पाकेको धान काटिसक्दा समेत स्थानीयले चुइक्क बोल्न सक्दैनन्। हातमा लाल पूर्जा हुँदा पनि रद्दीको टोकरीमा फ्याँकिएको जस्तो व्यवहार हुन्छ। यो नियति हो पुनर्वासवासीको। 2031 सालदेखि बसोबास गर्दै आएका स्थानीयले सीमा स्तम्भ गायब हुँदा सीमामा किचलो भइरहेको छ। एसएसबीको दादागिरी, सरकारको उपेक्षाले आँसुको आहालमा डुब्न बाध्य छन् उनीहरू। भारतीय पक्षले नेपालीलाई आफ्नो जमिन भोगचलन गर्न मात्रै रोक लगाएको छैन, सरकारले दिएको जग्गा धनी दर्ता प्रमाण समेत गलत रहेको बताउँदै आएको छ।
पुनर्वास लगायत यो बेलडाँडी गाउँपालिकासम्म यो सीमा विवाद चाहिँ छ। हाम्रो चाहिँ त्यहाँ हो भनेर भन्ने हाम्रो चाहिँ दोहोरो त्यस्तो पर्न गएको हो। यहाँको जनताले चाहिँ सुरक्षा दिइराखेको थियो विगतमा भने उनीहरूको चाहिँ आफ्नै सेनाहरू, सुरक्षा निकायहरू, एसएसबी तैनात गरेको थियो।
धेरै भएको छैन कलभर्ट निर्माणको विवादले भारतीय एसएसबीको गोली छातीमा तानेका गोविन्द गौतमको हत्या भएको समय नागरिकले छातीमा सीमाको सुरक्षा गर्दा गर्दै गोली खाँदा पनि नदुखेको सरकारको मन कहिले दुख्छ कसैलाई थाहा छैन। एसएसबीको क्याम्पबाट 200 मिटर दक्षिणसम्म नेपाली भूमि रहे पनि भारतीयले भने कलभर्ट नजिक रहेको सिमलको रुख सीमा स्तम्भ दाबी गर्दै आएको छ। तर यी गुनासो सुनवाई अझै हुन सकेको छैन।
57 सालदेखि पाक्न लागेको धान काटेर ती जङ्गिलारले, भारतका जङ्गिलारले हेर्नुहोस् काटेर लगिदिए। अब त्यहाँ न जोत्न खोज्न दिन्छन् न केही, हाम्रो भनेर तिनीहरूले बन्द गरेका छन्। सरकारले त्यहाँ देख्छ हेर्नु न केही, न अब मालपोततिर हामीले दिइरहेका छौँ। अनि अझ मालपोत रसिद हामी सब देखाइदिउँला। त्यो न कि त हामीलाई त्यहाँको फैसला हुनु पर्यो कि त अन्त कहीँ दिनु पर्यो हेर्नुहोस्।
20 वर्षदेखि पीडा कुनै पनि सरकारले 20 मिनेट सुन्ने फुर्सद जुटाएका छैनन्, तर हरेक मिनेट वर्षौं जस्तो हुन्छ पुनर्वासका लागि। बुट बजार्दै आइपुग्ने भारतीय एसएसबीको ताण्डव सहनु बाहेकको विकल्प पनि छैन। मौन बस्दा अझ कति भूमि मिचिने हो टुङ्गो छैन। नबसौँ गौतमकै स्थिति दोहोरिने भय उनीहरूमा छ। न त भारत गएर आफू भारतीय भन्न सक्छन्, न त नेपालमा बसेर जमिन नै भोगचलन गर्न पाउँछन्। यो नियति कहिलेसम्म प्रश्न पुनर्वासवासी गरिरहेका छन्।
नागरिकमा राजनीतिप्रति धेरै असन्तुष्टि हुनुको मुख्य कारण हो राजनीतिमा हुने परिवारवाद, नातावाद र कृपावाद।
अहिले पनि राज्यका उच्च ओहदामा पुगेका हरेकले आफ्ना आसेपासेलाई राज्य दोहन गरेर उच्च सुविधा दिइरहेका छन्। यी त भए देखिने र नागरिकले प्रत्यक्ष थाहा पाउने कुरा। यहाँ त अप्रत्यक्ष रूपमा घुमाउरो ढङ्गले ठेक्का दिनेदेखि अनुदान बाँड्ने काम हुन्छ, तर त्यसको लेखाजोखा कसैले गर्दैनन्। यस्तै अनुदानमा आएको रकम लिएर पनि काम नगर्ने प्रविधि समाजमा व्याप्त छ। गण्डकी प्रदेशका एक मन्त्रीको स्वकीय सचिवले पनि यसरी नै अनुदानमा मासु पसल खोले पनि चलाएनन्। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
म्याग्दीको बेनी बजार स्थित गणेश टोलमा रहेको यो हो म्याग्दी कुरडा मासु पसल र यिनी हुन् प्रकाश पौडेल, जो यो पसलका सञ्चालक हुन्। उनी गण्डकी प्रदेशको सामाजिक विकास मन्त्री नरदेवी पुनका स्वकीय सचिव पनि हुन्। उनले भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीबाट फ्रेस हाउस सुदृढीकरण कार्यक्रम मार्फत आर्थिक वर्ष 75-76मा 2 लाख रुपियाँ लिएर 75 माघमा बेनीको गणेश टोलमा मासु पसल खोले, तर यो पसल एक वर्षदेखि बन्द छ। अनुदान प्रयोजनका लागि केन्द्रमा पेश गरेको कागजातमा मासु पसल सञ्चालनका लागि 10 वर्षका लागि घर भाडा सम्झौता गरेका पौडेल राजनीतिक वारमा कृषकका लागि आएको अनुदान हत्याएर उद्देश्य अनुसार काम नगर्ने प्रवृत्तिको उदाहरण बनेका छन्।
ए प्रकाशजी
हजुर नमस्कार हजुर,
नमस्ते नमस्ते, आरामै?
ठिक छ हजुर, के छ हजुरलाई?
ठिक छ। त्यो हाम्रो ठिक छ। हाम्रो त्यो साथीको पैसा अलि दिउँसो अलि अघि आइसक्यो भन्ने कुरा आयो सुभाषजीले।
ए मलाई हिजो उनले फोन गरेको थिएँ, म एक दुई दिनमा मिलाइँला भनेर। त्यहाँ अब के गर्ने हजुर, यस्तै छ अब गाह्रो छ, दिनप्रति मिलाउँदै।
मासु पसल के हुन्छ छ मासु पसल?
त्यहाँ मासु पसल चलाउनु लागेको छु मैले, खोल्न लागेको छु। अब के कस्तो भने अब त्यो मेरो तपाईँको व्यावहारिक हिसाबले म पूर्ण रूपमा लसमा छु सर त्यसमा, होइन होइन, अब मसँग स्ट्रक्चर सबै छ, सामग्री सबै छ त्यहाँ, अब त्यहाँको दायाँमा केही पनि छैन।
ल त हो त नि क्या।
अब कोही युवा साथीलाई गरेर खाऊ भएर भने दिने म सोचमा छु। अब एक दुई दिनमा खुल्ला त्यो सरसफाइ गरेर अनि यताउता कुखुरा सुखुरा रेडी गरेर।
पौडेल सहित नेकपाको विद्यार्थी संगठन अनेरा सोभियुका जिल्ला संयोजक सुभाष विश्वकर्मा लगायतले मासु पसलका साथै बेनीकै बाल मन्दिर चोकमा पोल्ट्री सप्लायर्स खोलेका थिए। उनीहरू प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहमा आबद्ध छन्। सञ्चालन गरेको एक वर्षमै व्यवसाय बन्द गरेपछि उनीहरूलाई कुखुरा बेचेका दर्जनौं कृषकको लाखौं लगानी डुबेको छ। बजारबाट पैसा नउठेकाले कृषकलाई भुक्तानी दिन नसकेको उनीहरू बताउने गर्दछन्।
पैसा उठ्नै नसकेर बजारमा छरिएर रहेको नसकेको कारणले बजारमा धेरै उठ्न पर्ने छ, पैसा उठाउनु पर्ने पनि छ। त्यो चाहिँ फेरि नयाँ तरिकाले हामीले सोच बनाइराखेका छौँ, नयाँ तरिकाले सोचेको छ।
राजनीतिको आडमा पसल सञ्चालकले पैसा दिन आनाकानी गर्ने, फोन नउठाउने र उल्टै धम्काउन थालेका कृषकले गुनासो गरेका छन्। सम्पर्कमा आएका पीडित कृषकका अनुसार उनीहरूले करिब 20 जनाको 10 लाख रुपियाँ भन्दा बढी डुबाएका छन्, भुक्तानी दिएका छैनन्। यसरी अनुदान लिएर फर्म सञ्चालन नगर्नेलाई कानुनी दायरामा ल्याउने स्पष्ट नीति नहुँदा समस्या देखिएको सरकारी अधिकारी बताउँछन्।
यसको लागि खास आधिकारिक कानुनी प्रक्रिया अपनाउने त बाटो केही पनि छैन। एउटा मौखिक रूपमा तपाईँले निरन्तर गर्नुपर्छ, न्यूनतम 3 वर्षसम्म तपाईँले गर्नै पर्छ। सूचना त हामीले 10 वर्षसम्म निरन्तर गर्नुपर्ने भनेर निकाल्छौँ। 3 वर्षसम्म गर्ने, एकचोटि पाइसकेपछि 3 वर्षभन्दा अगाडि फेरि नदोहोरिने भन्ने प्रक्रिया हो। कानुनी प्रक्रियामा उहाँले गर्नुभयो, छोड्नुभयो भने समातेर कारवाही गर्ने आधार चाहिँ केही पनि छैन।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले गत आर्थिक वर्ष 76-77मा विभिन्न शीर्षकमा 39 जना कृषकलाई 1,26,20,000 रुपियाँ अनुदान वितरण गरेको थियो। चालु आर्थिक वर्षमा पनि विभिन्न शीर्षकमा अनुदान बाँड्न केन्द्रलाई 6 करोड 25 लाख रुपियाँ बजेट आएको छ। तर नीतिगत कमजोरीको फाइदा उठाएर कागजमा फर्म खोलेर सरकारी अनुदानमा हाली मुहाली गर्नेका कारण वास्तविक कृषक र व्यवसायी समक्ष यस्ता कार्यक्रम पुग्न सकेका छैनन्। प्रधानमन्त्रीसँग कुममा कुम जोडेर फोटो खिच्ने धम्क्याउनेलाई राज्यले जोसुकै होस् कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ।
भक्तपुरको मध्यपुर ठिमीमा एउटा ठाउँ छ, निगु पुखु, अर्थात् दुईवटा पोखरी। करिब 300 वर्ष अघि यहाँ दुईवटा पोखरी सँगसँगै निर्माण गरिएकाले यो ठाउँको नाउँ नै दुई पोखरी निगु पुखु रहन गएको हो। ऐतिहासिक महत्त्व बोकेका यी दुई पोखरी करिब 2 दशकदेखि चौरमा परिणत भएका थिए, जसमध्ये एउटाको पुनर्निर्माण सकाएर अर्कोको पनि पुनर्निर्माण सुरु गरिएको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिख्वालको एक रिपोर्ट।
धेरैका लागि यो पोखरी अरू जस्तै सामान्य लाग्न सक्छ, तर यो निगु पुखु अर्थात् दुई पोखरीको आफ्नै अस्तित्व र इतिहास छ। 300 वर्ष पुरानो यो पोखरी गङ्गा महारानीले मध्यपुर थिमीवासीलाई पानीको स्रोत दिन स्थापना गरेको विश्वास गरिन्छ। सहरमा आगलागी भएमा पोखरीको पानी प्रयोग गर्न मिल्ने गरी दुईवटा ठूला पोखरी निर्माण गराएको पनि मानिन्छ। कुनै समय मध्यपुर थिमीको निगु पुखु कृषकको धानको तौल नाप्ने एक माध्यम पनि थियो। वडा नम्बर 4 स्थित दुई पोखरीको पानीको आधारमा कृषकले रोपाईसँगै धानका तौल नाप्ने गर्दथे। यस्तो ऐतिहासिक पोखरी 2015 सालसम्ममा अस्तित्व भए पनि राजा महेन्द्रको भक्तपुर भ्रमणको बेला कार्यक्रम गर्न ठूलो ठाउँ चाहिएको भन्दै पोखरी नै सुकाइएको थियो। बल्ल यो पोखरीमा प्राण भर्न नगरपालिकादेखि प्रदेश सरकार नै लागि परेका छन्। साथै स्थानीय पनि दङ्ग छन्।
सबै मिलेर बनाउनु लागेको हो। त्यस कारणले सबै पनि खुसी छ। यहाँ टोलवासीहरू सबै पनि खुसी छ।
2065 सालमा पनि फलामे बार लगाएर संरक्षणको प्रयास नभएको होइन, तर पानी नअडिएपछि यसलाई त्यतिकै छोडिएको थियो। बल्ल स्थानीय सरकार आएसँगै पोखरीको संरक्षण थालिएको हो। परीक्षणको क्रममा 3 वर्ष पहिले एउटा पोखरीको पुनर्निर्माण गरियो। वरिपरिको धारामा पानी आयो। अब अर्को पोखरी पुनर्निर्माण सुरु गरिएको छ। उपभोक्ता समिति गठन गरेर थालिएको अर्को पोखरीको पुनर्निर्माण भएसँगै दुवै पोखरी पुरानो स्वरूपमा फर्कने भएका छन्। पोखरीको चारैतिर मा अप्पा, दाची अप्पा इँटामा चुना सुर्कीको प्रयोग गरी पर्खाल लगाइएको छ भने चारैतर्फ कलात्मक ढोका राखिएको छ। पोखरीमा तल कालीमाटी, बीचमा पाङ्गो माटो र माथि पुनः कालीमाटी गरी 15 इन्च माटो र त्यसमाथि इँटा बिछ्याएर पानी भरिएको छ।
फाउन्डेसन यो यसको चाहिँ यो खन्नुपर्ने खनियो, यहाँ काम नगर्ने माटो पनि निकालेर यसमा चाहिँ 2 फिट चाहिँ कालो माटो, अनि त्यसपछि 3 इन्च पाङ्गो माटो, त्यसपछि फेरि 6 इन्च कालो माटो, अनि त्यसबाट चाहिँ सोलिङ गरेको। यसमा कालो माटो चाहिँ यसमा चाहिँ पानी चाहिँ चोरेर चाहिँ जान्छ, कालो माटो नजाने, ठप्पै रोक्ने, ढलान जस्तो रोक्ने होइन। त्यो माटोले चाहिँ तल जमिन पनि सुक्खा नहोस्, जमिन पनि रसाओस्, अनि यहाँ पोखरीमा पानी पनि नसुकोस् भनेर कालो माटो युज गरेको।
पोखरीको पुनर्निर्माणको लागि स्थानीय सरकारले 90 लाखको बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष 2078-79 करिब 1.5 करोड रकम विनियोजन हुने जनाइएको छ। पोखरी पुनर्निर्माण गर्न एक वर्षको लक्ष्य राखिएको छ भने पोखरीमा आगामी नयाँ वर्षसम्म पानी भर्ने योजना समेत नगरपालिकाको छ।
नेवारीमा निगो पुखु भन्छ। यो चाहिँ नेपालीमा दुई पोखरी भनेर अलि अपभ्रंश भाषा। यसमा चाहिँ दुईवटा पोखरीहरू छ। एकदम यो चाहिँ परम्परागत पोखरीहरू हो। विगतमा मल्लकालमा गङ्गा महारानीले बनाएको भन्ने कुराहरू चाहिँ सुनिया छ। त्यसको पुष्टि चाहिँ हुँदैछ भन्नु पर्ला। अनि त्यसमा चाहिँ एउटा पोखरी चाहिँ गत वर्षै हामीले सम्पन्न गऱ्यौँ। गत वर्ष सम्पन्न गरेर अहिले उद्घाटन पनि गरिसकियो। त्यसको लगभग 1 करोड 25 लाख जति खर्च भएको छ।
अर्को पोखरीमा भरेपछि थप पानीको मुहान आउने दाबी स्थानीयको छ। पानी सञ्चित गर्नको लागि कालीमाटी पाङ्गो माटोलाई मिलाएर राखिएको छ।
अब यो पहिला यो पोखरी थियो होइन, पहिला पहिला पनि परापूर्वकालदेखि नै थियो। अनि बिचमा एकचोटि पानी सुकेर खेल मैदानको रूपमा परिणत भएको थियो होइन। पानी छैन, एक थोपा पनि पानी छैन, बच्चाहरू खेल्थ्यो। अनि हाम्रो यो अब धान सुकाउने त्यो जे पनि यहीँ गर्ने त्यसो भएको थियो। अब अहिले आएर स्थानीय सरकार बनिसकेपछि अब यो पुनर्निर्माण गर्नुपर्छ भनेर होइन, मेयर साहबले अब नगरपालिकाबाट बजेट छुट्याउनु भयो। अनि हामी चाहिँ उपभोक्ता मार्फत अनि हामी लागेर बनाएको, आफ्नो ठाउँ बनाउनुपर्छ भनेर भावना जाग्यो।
निगु पुखु मध्यपुरको केन्द्रमै छ। यो पोखरी निर्माण हुनु भनेको मध्यपुरकै शोभा बढ्नु हो। यसले ऐतिहासिक एवं सांस्कृतिक नगरी मध्यपुरलाई अझै सुन्दर बनाउनेमा नगरपालिका पनि विश्वस्त देखिन्छ।
पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको वडाबाट छनौट भएर गएका योजनालाई गाउँ र नगरसभाले प्राथमिकता दिएको छ कि छैन भनेर पाल्पा र कपिलवस्तुवासीलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू।
सिफारिस भएर गाउँपालिकामा गएका योजनाहरू धेरैवटा योजनाहरू जाने गरेका छन् र केही मात्रै पर्ने गरेका छन्। कतिपय जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रलाई र आफ्ना कार्यकर्ताहरूलाई रिझाउनका लागि पनि धेरै योजनाहरू लैजान्छन् र चित्त बुझाउनका लागि अरूका योजनाहरू पनि लए जस्तो गर्छन् र ती सबै पर्ने गर्दैनन्, थोरै मात्र योजना पर्ने गर्छन्।
हामीले गाउँपालिकामा हामीले वडाबाट पहिले पठाएका योजनाहरू पनि आंशिक रूपमा पर्छ, पूर्ण रूपमा आउँदैन, आंशिक रूपमा पर्छन्। अनि गाउँपालिका हामीले पठाएका योजनाहरू वडा कार्यालयबाट सिफारिस बनाएर छानिएर आउँछ। स्वतः हामीले डाइरेक्ट पठाएको योजनाहरू आउँदैन। वडाले सिफारिस गरेर सिफारिस साथ गाउँपालिकाको सिफारिसमा पठाएका योजनाहरू आउँछ।
कार्यालयमा गएर जुन माग गरिरहेका हुन्छौँ, गाउँमा समुदायले चाहिँ यो हामीलाई चाहिन्छ नै भनेर अलिक फोर्स तरिकाले जुन भन्नुहुन्छ त्यो योजना चाहिँ पारिदिनुहुन्छ होइन। जुन चाहिँ हामीलाई आवश्यक भएर पनि कुन हामी बोल्न सकिरहेका छैनौँ, समुदाय पनि त्यहाँ फेस भएर कुरा गर्न सकिरहेको छैन भने उहाँहरूले चाहिँ त्यसलाई चाहिँ त्यति चासो।
पहिले नाई कौनो चीज आइत है, पहिले हमरे निराश रही। अब हमन के गाउँ टोल में सब चीज वडा कार्यालय से नगरपालिका से सहयोग पाइटी, हमारी में कतना खुशी लागता। नहीं तो अब कतना फुहर रहे हमन के गाउँ घरे मन।
र नगरपालिकाबाट जुन जुन जस्तै आरसिसी ढलान र बोरिङ अनि के भन्छन् खानेपानी अनि त्यस्तै त्यस्तै कामहरू हामी गाउँमा गर्दै गइरहेका छौँ र काम पनि हुँदै गइरहेको छ।
वडाले नगरपालिकासित मागेको बमोजिममा नाली पनि बनिरहेको छ, नाली बनेको छ, तर सडक पनि राम्रोसँग बनेको छ। अब चाहिँ नि हामीले एउटा प्रतीक्षालयको माग गरेका थियौँ, त्यो प्रतीक्षालय पनि बजेट छुट्याइएको छ। अब प्रतीक्षालय पनि जे होस् बन्ने आशा छ हामीलाई।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। 20 वर्षदेखि नेपाली भूमि भारतको कब्जामा, आफ्नो खेतको धानमा पनि भारतको हैकम। लाल पूर्जा हातमा हुँदा पनि जग्गा प्रयोग गर्न नपाउँदा कञ्चनपुरको पुनर्वासवासी चिन्तित। मन्त्रीका स्वकीय सचिवले अनुदान लिएर खोले मासु पसल, सञ्चालनमा ल्याएको एक वर्षमै बन्द। बालुवामा पानी भो कुखुरा बेचेका दर्जनौं कृषकको लाखौं लगानी। राजतन्त्रमा मासिएको भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको ऐतिहासिक पोखरी नेगु पुखुले गणतन्त्रमा पायो पुनर्जीवन। मध्यपुरकै शोभा बढाउँदा खुसी भयो भक्तपुरवासीको मन। संस्कृति संरक्षणमा जुट्यो बैतडीको सुर्नया गाउँपालिका, पुस्तान्तरण गर्न सबै वडामा तालिम दिइँदै संस्कृतिको अध्ययन गर्न पाउँदा सहभागी पनि खुसी। र फोहोर व्यवस्थापन नहुँदा पर्वतको जलजला गाउँपालिका दुर्गन्धित, प्रदूषणले स्वास्थ्यमा समस्या आएको स्थानीयको गुनासो, बल्ल डम्पिङ साइट बनाउने तयारी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पर्वतको जलजला गाउँपालिकाले फोहोर व्यवस्थापनको काम सुरु गरेको छ, तर डम्पिङ साइटको अभावले फोहोर व्यवस्थापन चुनौती बनेको छ। म्याग्दी र मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने मालढुङ्गा बेनी सडकको छेउ र काली गण्डकी नदीको किनारमा फोहोर फालिँदा स्थानीय र यात्रु प्रभावित भएका छन्। फोहोरको दुर्गन्धले आवत जावत गर्नेलाई समस्या हुनुका साथै धार्मिक महत्त्वको काली गण्डकी नदी प्रदूषित बनेको छ। पर्वतबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट।
स्थानीय बजार व्यवस्थापन समितिले गर्दै आएको फोहोर व्यवस्थापन गर्न केही महिना अघि पर्वतको जलजला गाउँपालिकाले वारी बेनीको पिपल बोट युवा क्लबसँग सम्झौता गरेको थियो। गाउँपालिकाले 22 लाख रुपैयाँमा खरिद गरेको ट्र्याक्टर मर्मत, इन्धन र चालक खर्च बेहोर्ने शर्तसहित संस्थालाई उपलब्ध गराएको छ। गाउँपालिकाले तोकेको दर रेट अनुसार शुल्क लिने संस्थाले पालिकालाई वार्षिक 4,80,000 रुपैयाँ बुझाउनु पर्ने सम्झौता गरेको छ।
व्यवसायी घरधनी र भाडामा बस्नेका लागि मासिक न्यूनतम 50 देखि 1015 रुपैयाँसम्म विभिन्न 16वटा शीर्षकमा सेवा शुल्क तोकिएको छ।
फोहोर व्यवस्थापनको लागि सुरुमा सामुदायिक स्तरमा वारीबेनीमा काम भइरहेको थियो भने मिलनचोक एरियामा पनि त्यस्तै प्रकृति अलि अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्ने क्रममा गाउँपालिकाले प्रस्ताव आह्वान गरेको थियो। त्यो प्रस्ताव आह्वान गरे बमोजिम मैले पिपल बोट युवा क्लब जलजला 3बाट प्रस्ताव पेस भएर प्रस्ताव स्वीकृत भएपछि सम्झौता अनुसार काम सुरु भइसकेको छ।
वारीबेनी बजारको फोहोर सङ्कलन गरेर वारीबेनी र लामाखेतको बीचमा पर्ने सडक छेउमा फाल्ने गरिएको छ। सडक छेउमा फालिने फोहोर हिन्दू धर्मावलम्बीहरूले पवित्र मान्ने कालीगण्डकी नदीमा समेत पुग्छ। फालिएको फोहोर नष्ट गर्न लगाइने आगोको धुवाले बटुवा गाडीमा यात्रा गर्ने र स्थानीय प्रभावित भएका छन्। नाक थुनेर हिँडडुल गर्नुपर्ने अवस्था छ। फोहोर फालिने ठाउँको पुछारमा वारीबेनी लिफ्ट खानेपानी आयोजनाको मुहान छ। फोहोरको दुर्गन्ध र प्रदूषणले समस्या बनाएको स्थानीयको गुनासो छ।
माथि फाल्छौँ खाल्टो खन्छौँ भनेर पो गाडी साडीमा पैसा लाने काम भइराखेको थियो। आज यहीँ ल्याएर फाल्नुहुन्छ, समितिहरूको काम के हो?
हाल पर्वत बेनी र बगरफाटमा 900 घरधनी, व्यवसायी र भाडामा बस्नेबाट फोहोर व्यवस्थापन शुल्क उठाउन थालेको छ। लामाखेत, मिलनचोक र लस्ती बजारमा पनि फोहोर सङ्कलन गर्ने सम्झौता भए पनि कार्यान्वयन भएको छैन। फोहोर फाल्नका लागि गत वर्ष गाउँपालिकाले आटरी भन्ने ठाउँमा 5 लाख रुपैयाँ खर्चेर बनाएको डम्पिङ साइट र त्यहाँ पुग्ने सडक पहिरोले भत्काएपछि सडक छेउ र कालीगण्डकी किनारमा फोहोर फाल्न बाध्य भएको संस्थाका पदाधिकारीहरूले बताएका छन्।
अर्को नयाँ डम्पिङ साइट निर्माण कार्य भइरहेको छ। यसमा पनि हामीले गाउँपालिकालाई अपडेट पनि गरेका छौँ। उहाँले अब छिटोभन्दा छिटै गर्दै हुनुहुन्छ। अब त्यहीको लागि अब केही टाइमको लागि मात्रै यो हामीले अहिले त्यहाँ फाल्ने बाध्य भएका हौँ। र छिटोभन्दा छिटो अब माथि डम्पिङ साइट भयो भने हामीले व्यवस्थापन।
डम्पिङ साइट र त्यहाँ पुग्ने सडक मर्मत गरेर फोहोर व्यवस्थापनलाई व्यवस्थित बनाउनतर्फ प्राथमिकता दिनुपर्ने आवश्यकता छ। वातावरण प्रदूषण नियन्त्रणका लागि समुदाय र राज्यका सम्बद्ध निकाय जिम्मेवार बन्नुपर्ने देखिन्छ।
सुदूरपश्चिम प्रदेशमा विभिन्न प्रकारका मौलिक संस्कृति छन्। यी संस्कृतिको वास्तविक ज्ञान सबैमा नहुँदा पछिल्लो समय लोप हुँदै गएका छन्। चाडपर्व मनाउँदा र विभिन्न शुभ कार्यमा गाइने सगुन, फाग, धुमारी, डोजको, ठाडो खेल, अठियावाली लगायतको वास्तविक ज्ञान समेत नहुँदा संस्कृति लोप हुन लागेका छन्। तर बैतडीको सुर्नया गाउँपालिकाले भने अहिले बुढापाकालाई युवा पुस्तामा संस्कृतिको ज्ञान प्रवाह गर्न सबै वडामा महिला जम्मा गरेर तालिम दिन थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
बैतडीको सुर्नया गाउँपालिका संस्कृति संरक्षणमा लागेको छ। गाउँपालिकाले हरेक वडाभित्रका नयाँ पुस्ताका महिलालाई सुदूरपश्चिमका लोपोन्मुख पुराना संस्कृति चाडपर्वका बारेमा गाइने फाग, सगुन, अठ्यावाली लगायतका संस्कृतिको पुस्तान्तरण गर्ने अभियान चलाएको छ। अहिले गाउँपालिकाका 8वटै वडामा नयाँ पुस्ताका महिलालाई भेला गरेर बुढापाखा संस्कृतिका जानकार महिलाबाट सिकाउन थालिएको हो। पुराना संस्कृतिहरूबारे शिक्षा लिइरहेका महिलाहरू निकै खुसी छन्। सुदूरपश्चिममा सबैजसो शुभ कार्यको समयमा विभिन्न खालका सगुन फाग गाउने चलन छ। विवाह, व्रतबन्ध, न्वारन जस्ता शुभ कार्य गर्दा छुट्टै खालका सगुन फाग गाइन्छ भने गौरा, तीज लगायतका अन्य चाडपर्वमा फरकै खालका सगुन फागहरू गाउने चलन छ। यस्तै बडाहा, चौतरी लगायतका आफ्नै विशेषता बोकेका संस्कृति पनि सुदूरपश्चिममा छन्। यसको लोप हुँदै गएकाले गाउँपालिका संस्कृति संरक्षणमा लागेको प्रति वृद्ध वृद्धा पनि खुसी छन्।
केटाकेटीन बुहारीन चेलीनलाई सिकाउनु पाया यो राम्रो कुरा हो। अब आफ्नो मध्यबाट हुनुपर्छ, यिनी कहाँबाट जान्ने भन्ने तब राम्रो गया हो। फेरि मैले त हामीले त राम्रै देख्या।
भने खुसी छौँ म त। यो हाम्रा गाउँमा हराएको रीतिरिवाज भुली बिसरी गएका थिए, अच्यालका नयाँ जाणन्थेन। बुढापाका आमाहरूले गाइदियो, सुनाइदियो सबै अठेवाली फाग मण्डल ठुलो खेल चैतालो सबै कुरा मैले त बढिया माने।
केही संस्कृति जाति विशेष समेत मान्ने प्रचलन रहेकाले यसको पनि अन्त्य गरी विभेद हटाउन सबैलाई सबै संस्कृतिको ज्ञान दिने प्रयास गरेको गाउँपालिकाले जनाएको छ। यसअघि अलिखित रूपमा रहेका संस्कृतिको विषयमा अब गाउँपालिकाले किताब प्रकाशन गरी वितरण समेत गर्ने जनाएको छ।
दिदीबहिनीहरू एकदमै खुसी हुनुहुन्छ। यसमा चाहिँ जस्तो कि दलितलाई हामी सहभागी बनाएको छौँ, दलितकोमा जुन चाहिँ अठेवाली हुँदैन त्यो पनि सिकिराख्नु भएको छ दलितका महिला दिदीबहिनीहरूले। त्यस्तै चैतोलो हाम्रो गैर दलितमा छैन, चैतोलो पनि गैर दलितले सिकिराख्नु भएको छ, त्यो पनि हामी सिकाइरहेछौँ। त्यस्तै भडा गैर दलितमा हुँदैन भने पनि गैर दलितले सिकिराख्नु भएको छ। अब अन्त्यमा चाहिँ यो सबै आठै वडाका सबै चाहिँ कलेक्सन गरेर किताब बनाएर सबै दिदीबहिनीहरूलाई चाहिँ जुन चाहिँ सहभागी हुनुहुन्छ तिनीहरूलाई वितरण गरेर अझै यसलाई दिगोपना दिनको लागि हामी लागि पर्नेछ।
गाउँपालिकाले संस्कृतिको पुस्तान्तरणका लागि गाउँपालिकाले चलाएको अभियान निकै सराहनीय छ। यसरी नयाँ पुस्तालाई पुराना संस्कृतिको तालिम दिएमा संस्कृतिको जगेर्ना हुनुका साथै कहिल्यै पनि संस्कृतिको लोप हुँदैन भन्ने विश्वास स्थानीयको छ।
पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डडेलधुराको अजयमेरु गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद भट्ट। उहाँसँग पालिकाले कृषि क्षेत्रमा गरेको तरक्की, पूर्वाधारमा नगरको काम लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
धन्यवाद।
हजुर, मैले सुरु गर्न चाहेँ अध्यक्षज्यू, गाउँपालिकाका हरेक वडामा सडक पुर्याउनु भएको छ, तर बर्सातको समयमा सवारी साधनहरू चल्दैनन्, 12 महिना गाडी कहिलेबाट चल्ने बनाउनुहुन्छ अध्यक्षज्यू?
हामीले खास गरी हामी निर्वाचित भएर आउने बेलामा हाम्रो गाउँपालिकामा 1 इन्च पनि पक्की बाटो थिएन र अहिले हामीले दुईटा वार्डमा पुग्ने पक्की बाटो बनेको थियो, एउटा पनि सडक पक्की पुल बनेको अवस्था थिएन। अहिले दुईटा पक्की पुल, तिनवटा पक्की पुल सञ्चालनमा आइसकेको छ भने एउटा त लगत्तै सञ्चालन हुने अवस्था छ र 5वटा पक्की पुलको टेन्डर प्रक्रिया अगाडि बढेको अवस्था छ। यो हामी सङ्घीय सरकारसँगको सहकार्य समन्वयमा गरिरहेछौँ। बढी अप्ठ्यारो भएको ठाउँहरूमा चौडा गर्ने, लुप नमिलेको ठाउँमा लुप मिलाउने, अलि बर्खायाममा हिलो बढी हुने ठाउँमा त्यहाँ सोलिङ गर्ने कार्यहरू हामी आरसिसी ढलान गर्ने कार्यहरू हामी गरिरहेछौँ।
हजुर, म अर्को विषयमा जान चाहेँ अध्यक्षज्यू। वडा नम्बर 5 को देवल दिव्यापुर गालका स्थानीयले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। सो क्षेत्रमा खानेपानी पुर्याउन गाउँपालिकाले चाहिँ के गर्दैछ अध्यक्षज्यू?
अब त्यो ठाउँ भनेको वार्ड नम्बर 5 को एउटा ठुलो बस्ती हो, त्यहाँ नजिकै खानेपानीको मुहान छैन र दुई तिनचोटि त्यो बजेटको व्यवस्थापन गरिएको अवस्था हो र त्यहाँ पानीको मुहानको व्यवस्थापन हुन नसकेको कारणले समस्या हो। र तैपनि हामीले त्यो ठाउँका निमित्त अहिले दुईटा कुराहरू तत्काल गरिसकेका छौँ र एउटा काम हामी दीर्घकालीन समाधानको लागि लागिरहेछौँ। एउटा उहाँहरूले भन्नुभएको थियो डागेश्वरीमा रहेको जो खानेपानीको मूल टङ्की छ, त्यो टङ्कीबाट उहाँहरूको जो वितरण हुने टङ्की छ त्यो टङ्कीसम्मको पाइपलाइनसम्मको पाइपको व्यवस्थापन गर्ने र छुट्टै पाइपलाइनको व्यवस्था भयो भने के हदसम्म समाधान हुन्छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यसको लागि हामीले व्यवस्थापन गऱ्यौँ। पहिलो वर्ष नै त्यो व्यवस्थापन गरेर त्यो खानेपानी के हदसम्म समाधान भएको छ। दोस्रो भनेको उहाँहरूको एउटा आफ्नै छुट्टै खानेपानी थियो, सानो मूलबाट लगिजानु भएको थियो, त्यो मूलको पनि इन्टेक अलिकति क्षति भएको थियो र त्यसको पनि मर्मत हामीले गरिसकेको अवस्था छ र त्यसबाट मर्मत पनि भइरहेछ।
हजुर अध्यक्षज्यू, युवा स्वरोजगारका लागि निर्वाचनका बेला प्रतिबद्धता जनाउनु भयो, तर भारत जानेको लर्को घटेन। स्वरोजगार कार्यक्रम त नि प्रभावशाली भयो नि होइन अध्यक्षज्यू?
यो निष्प्रभावी त भएको भन्ने कुरामा त म सहमत हुन सक्दैन, किनकि युवा स्वरोजगार कार्यक्रम मार्फत आज हाम्रो गाउँपालिकाभित्र हिजो एउटा पनि टनेल प्लास्टिक घर थिएन, आज 215वटा प्लास्टिक घरहरू खडा भएका छन्। ती प्लास्टिक घरले एउटा सिजनमा, त्यो ती सिजन भनेको 3 देखि 4 महिनाको सिजन छ, त्यो सिजनमा 50,000 कम्ती कमाउनेले 50,000 र अधिकतम कमाउनेले 1,10,000सम्म कमाएका रेकर्ड हामीसँग छन्। सुरुमा हामी वर्ष हामीले 60 क्विन्टल आलु लगाउँथे किसानहरूले, अहिले हामीसँग माग 850 क्विन्टल आलु माग बिउ माग भएको छ, त्यो बिक्री वितरण भइरहेको छ। तरकारीमा हामी आत्मनिर्भर बनेका छौँ। मासु आज हाम्रो खसी काठमाडौँको बजारमा बिक्री भइरहेको छ। कृषिका यी कुराहरू हेर्दाखेरि थुप्रै युवाहरू अहिले नयाँ व्यावसायिक किसान बन्नुभएको छ र नयाँ व्यवस्थित ढङ्गले गरिराख्नु, यो कुराले के हदसम्म सुधार त भएको छ, तर टोटली अहिले बाहिर जाने युवाहरूलाई रोक्न सकेका छौँ भन्ने अवस्थामा त छैनौँ।
हामी अध्यक्षज्यू अन्तिममा आइपुगेका छौँ। मैले यहाँलाई यो शिक्षा क्षेत्रको पनि थोरै कुरा गर्न चाहेँ। अबको शैक्षिक सत्र र शिक्षाको गुणस्तर बढाउनको लागि तपाईँको योजना चाहिँ के छ? अन्तिममा छौँ हामी, भनिदिनुहोस् न।
हामीले शिक्षा क्षेत्र भनेका छौँ। शिक्षा क्षेत्र राज्यले नेपालको संविधानले मौलिक हकको रूपमा शिक्षालाई लेखिसकेपछि हामीले जनताले चन्दा उठाएर शिक्षक राख्नुपर्ने कुराको समाधान गरेका छौँ, भौतिक पूर्वाधारमा सुधार गरेका छौँ। अब हामी क्वालिटी मेन्टेनका निमित्त शिक्षकहरूलाई विभिन्न तालिमहरू दिने कुराहरू, उहाँहरूको मूल्याङ्कन गर्ने कुराहरू, राम्रोलाई पुरस्कार र नराम्रोलाई दण्डको कुराहरू गर्ने कुरादेखि लिएर मोटिभेट गर्ने कुरा सबै ठाउँमा हामीले मोटिभेटको कुरालाई गरेका छौँ। राम्रा कुराहरूको प्रचार बढी गर्ने, त्यसबाट सिक्न लगाउने, अनुभव सेयरिङ गर्ने कुराहरू हामीले गरेका छौँ। र भर्खरै हाम्रो अस्ति भर्खरै सम्पन्न भएको गाउँसभाबाट गाउँ शिक्षा नीति पनि हामीले बनाएका छौँ।
हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँले पनि हामीलाई यो मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम, विश्राम अघि मूल खबर। 20 वर्षदेखि नेपाली भूमि भारतको कब्जामा, आफ्नो खेतको धानमा पनि भारतको हैकम, लाल पूर्जा हातमा हुँदा पनि जग्गा प्रयोग गर्न नपाउँदा कञ्चनपुरको पुनर्वासवासी चिन्तित। मन्त्रीका स्वकीय सचिवले अनुदान लिएर खोले मासु पसल, सञ्चालनमा ल्याएको एक वर्षमै बन्द। बालुवामा पानी भो कुखुरा बेचेका दर्जनौं कृषकको लाखौं लगानी। राजतन्त्रमा मासिएको भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको ऐतिहासिक पोखरी नेगु पुखुले गणतन्त्रमा पायो पुनर्जीवन। मध्यपुरकै शोभा बढाउँदा खुसी भयो भक्तपुरवासीको मन। संस्कृति संरक्षणमा जुट्यो बैतडीको सुर्नया गाउँपालिका, पुस्तान्तरण गर्न सबै वडामा तालिम दिइँदै संस्कृतिको अध्ययन गर्न पाउँदा सहभागी पनि खुसी। र फोहोर व्यवस्थापन नहुँदा पर्वतको जलजला गाउँपालिका दुर्गन्धित, प्रदूषणले स्वास्थ्यमा समस्या आएको स्थानीयको गुनासो, बल्ल डम्पिङ साइट बनाउने तयारी।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
पछिल्लो समय स्थानीय तहमा खुल्ला दिशामुक्त क्षेत्रदेखि पूर्ण खोपयुक्त क्षेत्र घोषणा गरिएको सुन्ने गरिन्छ। यसैगरी पूर्ण बालमैत्री शासन व्यवस्थाको कार्यान्वयन लगायतका धेरै स्थानमा धेरै थरीका घोषणा पनि हुने गरेको छ। तर नुवाकोटको लिखु गाउँपालिकाले योभन्दा फरक घोषणा कार्यक्रम चलाउन लागिरहेको छ। त्यो हो गाउँपालिकालाई मोतिया बिन्दु मुक्त र पाठेघर स्वस्थ क्षेत्र घोषणा। नुवाकोटबाट पालिका खबरदाता रामहरि न्यौपानेको एक रिपोर्ट।
नुवाकोटको लिखु गाउँपालिकाले अबको 5 वर्षभित्र सबै नागरिकको तेजिलो आँखा र पाठेघर स्वस्थ बनाउने अभियान सुरु गरेको छ। विकसित पालिका भएर पनि स्वास्थ्यतर्फ चेतनाको स्तर कमजोर रहेको लिखु पालिकाका नागरिकको स्वास्थ्य उपचारको विभिन्न सेवा पुर्याउन अध्यक्षसँग नागरिकको स्वास्थ्य कार्यक्रम ल्याइएको छ। नागरिकको स्वास्थ्य उपचारका लागि आर्थिक सहयोग, शिविर सञ्चालन, समय समयमा पुरै शरीर जाँच अर्थात् होल बडी चेकअप लगायतको कार्यक्रम चलाएको गाउँपालिकाले नागरिकको आँखा सम्बन्धी स्वास्थ्य जाँच गरेर मोतियाबिन्दु भएकाको निशुल्क उपचार गर्दै पालिकालाई मोतियाबिन्दु मुक्त क्षेत्र घोषणा गर्ने तयारी गरेको छ।
यहाँका जनताहरूको लागि हामीले यो आँखाको शिविर सञ्चालन गऱ्यौँ र यो मोतियाबिन्दु मुक्त गाउँपालिका बनाउनको लागि लिखु गाउँपालिका सक्रिय भएर लागेको जानकारी गराउन चाहन्छु।
गाउँपालिकालाई मोतियाबिन्दु मुक्त क्षेत्र घोषणा गर्नको लागि पूर्व तयारी स्वरूप पालिकाले लायन्स क्लब अफ काठमाडौं मिन भवनसँग बिरामीको खोज तलास शिविर सञ्चालन, पहिचान भएका बिरामीको उपचार सहित आँखाको हेरचाह र नियमित परीक्षण सम्बन्धी सचेतना जगाउन 5 वर्षको सम्झौता गरेको छ। सम्झौतामा जनाएको प्रतिबद्धता अनुसार लायन्स क्लबले आँखाका बिरामीको खोज तलासका लागि शिविर सञ्चालन गर्दै तोकिएको लक्ष्यभित्र जिम्मेवारी वहन गर्ने लक्ष्य पनि लिएको छ।
यसमा लिखु गाउँपालिकाको ठुलो सहयोग छ। उहाँहरूले अनुरोध गर्नुभएको छ, मैले अनि त्यही अनुसार यहाँ आएको हो। हामी चाहिँ यो लिखुलाई 5 वर्षभित्र मोतियाबिन्दु रहित क्षेत्र घोषणा गर्ने अभियानमा लागेका छौँ। सम्भवतः यो नेपालमा पहिलो हुन सक्छ।
आँखामा समस्या देखिएपछि मात्रै जाँच गराउन जाने गरेकोमा अब भने पालिकाले शिविर चलाएसँगै परीक्षण गराई चिकित्सकको परामर्श अनुसार उपचारतर्फ लाग्नुपर्छ भन्नेमा चेतनाको स्तर नागरिकमा बढेको छ।
गाउँपालिकाले शिविर आहार भनेर सुनेर अब जचाउन जान्छु भनेर आएँ। आउँदाखेरि जचाइदिनु पनि भयो, औषधि पनि दिनुभयो। अब तपाईँले चस्मा लाउनुपर्छ, चस्मा नलाइकन हुँदैन भनेर भन्नुभयो। अब म त आँखाको उपचार गर्नुपछि अब के गर्नुपर्ने हो, गर्नुपर्यो भनेर आँखा उपचारपछि लाग्नु लागेको छु म भन्ने।
यसैगरी पाठेघर सम्बन्धी समस्याको उपचार गरेर पालिकाभित्रका महिलामा पाठेघर सम्बन्धी समस्या मुक्त बनाउन यो आर्थिक वर्षदेखि नै बजेट सुनिश्चित गर्दै कार्यक्रम कसरी अघि बढाउने भनेर त्यसको समेत तयारी अघि बढेको छ।
जनताहरूले आँखाको रोगीबाट चाहिँ वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले यो काम कार्यको थालनी गऱ्यौँ र अब आउने उसमा महिलाको पनि यो पाठेघरको समस्याको लागि भनेर हामीले लिखु गाउँपालिकाले केही रकमहरू अहिले पनि हामीले छुट्याएका छौँ। अब केही समयमा फेरि यो पाठेघरको पनि महिला पाठेघरको सम्बन्धी पनि कार्यक्रमहरू लिखु गाउँपालिकाले ल्याउनेछौँ।
आफ्नो नागरिकको स्वस्थ आँखा र पाठेघर स्वस्थ बनाउन गाउँपालिकाले सुरु गरेको अभियान अन्य पालिकाले पनि अनुसरण गर्न सक्ने देखिन्छ।
पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज।
रौतहटको ईशनाथ नगरपालिकाको कार्यालय भवन निर्माण गर्न वडा नम्बर 3 का वडा अध्यक्ष रामकैलास राउतले प्रदान गरे 3 कट्ठा जग्गा। 4 फागुनमा भवनको शिलान्यास गरिने। मोरङको विराटनगर महानगरपालिकाले विराट राजाको दरबार बनाउने महानगरद्वारा पुरातत्व विभागका पदाधिकारी तथा विज्ञसँग सुझाव सङ्कलन। नगरसभाको माइन्युटमा कृत्य हस्ताक्षर गरेको आरोपमा बाराको सिमरनगढ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिओम प्रसाद जयसवाल सहित 3 जना पक्राउ। नगर प्रमुख विजय शङ्कर यादव तारिखमा रिहा। सुर्खेतको लेकबेसी नगरपालिकामा कोभिड-19 विरुद्धको खोप लगाउन सुरु। पालिकाका 288 जनालाई खोप लगाइने। तेह्रथुमको म्याङलुङ नगरपालिकाको सहयोगमा महिलाका लागि तरकारी खेती सम्बन्धी 3 दिने तालिम सुरु। नगर प्रमुख सञ्जय तुम्बा हङफेले गरे तालिमको उद्घाटन। देश दर्शन प्रालीद्वारा दिक्तेल हलेसी काठमाडौँ दैनिक पर्यटक बस सेवा सञ्चालन। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका प्रमुख दीपनारायण रिजालले गरे बस सेवाको उद्घाटन। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 10 को वडा कार्यालयको भवन निर्माण हुने। भवनको नगर प्रमुख डम्बर बहादुर अर्यालले गरे शिलान्यास। कलैयाको महागढीमाई नगरपालिका 4 मलहनी टोलमा रहेको बाल विकास प्राथमिक विद्यालय विगत एक वर्षदेखि विद्यार्थी बिना सञ्चालन भएको खुलासा। शिक्षक घाम तापेर दिन बिताउँदै। धनकुटाको चौबिसे गाउँपालिकाद्वारा गर्भवतीको घरमा हरियो झण्डा राख्न सुरु। पालिकाले बधाई र शुभकामना कार्ड पनि दिने। हिमपातपछि घर बसेका कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन हुम्लाको नाम्खा गाउँपालिकाले काट्यो पत्र। अब सेवाग्राहीको हुने भयो काम। डडेलधुराको गन्यापधुरा गाउँपालिकाद्वारा लघु उद्यम विकास कार्यक्रम सञ्चालन। तालिममा वडा नम्बर 4 का 50 जना बेरोजगार युवाहरूको सहभागिता। विज्ञानसहित 5वटा प्राविधिक विषयमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई पाथिभरा यामबारा गाउँपालिकाले छात्रवृत्ति दिने। इच्छुकले 12 फागुनसम्म कागजात पेश गर्नुपर्ने। म्याग्दीको रघुगङ्गा गाउँपालिकाको आयोजनामा सामुदायिक विद्यालय र सामुदायिक सिकाइ केन्द्रका लागि लेखा व्यवस्थापन तालिम सुरु। तालिम 3 दिनसम्म चल्ने। अछामको मङ्गलसेन नगरपालिकाद्वारा राउटे समुदायलाई आर्थिक सहयोग। राउटे मुखिया भद्रबहादुर साईको टोलीलाई नगर प्रमुख पदमबहादुर बोहराले प्रदान गरे नगद 25,000 रुपैयाँ।
उदयपुरको कटारी नगरपालिकाले खरिद गरेको एम्बुलेन्स कटारी अस्पताललाई हस्तान्तरण। अब बिरामीलाई स्वास्थ्य संस्थासम्म पुग्न सहज। स्थानीय तहका जनप्रतिनिधिले पनि लाउन थाले कोरोना खोप। दोस्रो प्राथमिकतामा परेकालाई 8 फागुनसम्म खोप दिइने। कालीकोटको नरहरिनाथ गाउँपालिका 8 लालु गाउँमा पहिलो पटक पुग्यो मोटरसाइकल। गाउँमा मोटरसाइकल पुर्याउने व्यक्तिलाई गाउँलेले गरे भव्य स्वागत। दाङको तुलसीपुर उपमहानगरपालिका ग्रीन फाउन्डेसन नेपाल र सामुदायिक वन उपभोक्ता महासंघको आयोजनामा बजार विश्लेषण तथा विकास सम्बन्धी 2 दिने तालिम सम्पन्न। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूले जनाए सहभागिता। गाउँलेले आफूलाई साथ नदिएको भन्दै कालीकोटको पलाता गाउँपालिका 1 मा रहेको गणेश आधारभूत विद्यालयमा पालिकाका अध्यक्ष लक्ष्मण बहादुर बमले नै लगाए ताला, पठन पाठन प्रभावित। र स्याङ्जाको वालिङमा प्रविधिको प्रयोग गरी दुना टपरी बनाउने तालिम सुरु।
बाँकेको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 6 मा रहेको सदाबहार वन उपभोक्ता समितिद्वारा सञ्चालित सामुदायिक वनभित्र रहेको आम्बुवा खोला बाँकेवासीका लागि पर्यटकीय गन्तव्यका रूपमा विकास हुँदै गएको छ। सहरको कोलाहल क्षेत्रबाट केही परको सो वनमा पछिल्लो समय वनभोज खान र घुम्न जानेको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट।
यो बाँकेको राप्ती सोनारी गाउँपालिका नजिकैको थारू बस्ती। यो थारू ग्रामीण बस्ती तथा वन क्षेत्रमा वन्यजन्तु अवलोकन गर्न समेत पाइने भएपछि आन्तरिक पर्यटकको घुइँचो लाग्न थालेको छ। नयाँ पर्यटकीय गन्तव्यका लागि गाउँपालिकामा पर्ने खोलाको संरक्षण सँगसँगै प्रचार प्रसार गर्न सके वडावासीलाई धेरै फाइदा हुने स्थानीय बताउँछन्।
के कुरामा फाइदा हुन्छ?
अब यहाँ चाहिँ अब पर्यटकीय स्थलको रूपमा केही अब मानव होइन विकास हुँदै गयो भने अब पहिला मान्छेहरू आउँदाखेरि यहाँसम्म यहाँ प्रत्येक शनिबार चाहिँ दुई तिनवटा दोकान पनि लगाउँथे मान्छेहरू होइन, बोकेर ल्याउँथे, त्यहाँबाट आर्थिक आर्जन हुन्थ्यो केही। यहाँको जस्तै अब केही पनि नभएको मान्छेले पनि होइन चाउचाउहरू ल्याएर अनि पानीहरू ल्याएर यहाँ बेच्ने गर्थे। अब बिस्तारै त्यस्तै हुँदै गयो भने त यहाँको आर्थिक स्थितिहरू जस्तै सामुदायिक वनलाई पनि फाइदा नै हुन्छ।
स्थानीय भाषामा आम्बा खोला भनेर चिनिने यो खोलाले नेपालमा लकडाउन भइसकेपछि नाइग्रा फलका नामले बढी चर्चा पाएको थियो। तत्कालीन अवस्थामा बाँके जिल्लाभरिबाट दिनमा 400 देखि 500 मानिस यो ठाउँमा घुम्न र आम्बा खोलामा नुहाउन आउँथे। पछिल्लो समय यो स्थान वनभोज खानेको पहिलो रोजाइमा समेत पर्न थालेको छ। यस ठाउँको पर्यटकीय सम्भावनालाई मध्यनजर गर्दै वडाले दुईवटा टहरा समेत बनाएको छ।
झट्ट हेर्दा 14 किलोमिटरमा यहाँ पुग्न सक्छौँ राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 6 को कार्यालय। 6 को कार्यालयदेखि हामी 3-4 किलोमिटर आयौँ भने धेरै टाढा नभएर पनि एउटा वातावरण, एउटा दिनभरि रमणीय सहित वातावरण, एउटा पिकनिक या घुमडौल या स्विमिङको रूपमा लिन सक्ने यो नागरा फल हो। त्यसैले हामी चाहिँ यो एउटा राप्ती सोनारी 6 वार्ड नम्बर 6 को हैसियतमा यसलाई चाहिँ पर्यटकीय विकासको रूपमा लाने जमर्को गरेका छौँ।
नयाँ वर्ष विभिन्न चाडपर्व बिदाको समयमा यस क्षेत्रमा घुम्न आउने आन्तरिक पर्यटकको संख्या उल्लेख्य हुने गरेको छ। आन्तरिक पर्यटनको प्रचुर सम्भावना बोकेको यस क्षेत्रको संरक्षण र प्रवर्धन गर्दै स्थानीय सरकारले प्रचार प्रसार गर्न सके यो क्षेत्र नयाँ र आकर्षक गन्तव्यका रूपमा विकास हुनेमा कुनै शङ्का छैन।
पालिका खबर बुलेटिनको अन्ततिर छौँ। मूल खबर पुनः एकपटक। 20 वर्षदेखि नेपाली भूमि भारतको कब्जामा, आफ्नो खेतको धानमा पनि भारतको हैकम, लाल पूर्जा हातमा हुँदा पनि जग्गा प्रयोग गर्न नपाउँदा कञ्चनपुरको पुनर्वासवासी चिन्तित। मन्त्रीका स्वकीय सचिवले अनुदान लिएर खोले मासु पसल, सञ्चालनमा ल्याएको एक वर्षमै बन्द। बालुवामा पानी भो कुखुरा बेचेका दर्जनौं कृषकको लाखौं लगानी। राजतन्त्रमा मासिएको भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाको ऐतिहासिक पोखरी नेगु पुखुले गणतन्त्रमा पायो पुनर्जीवन। मध्यपुरकै शोभा बढाउँदा खुसी भयो भक्तपुरवासीको मन। संस्कृति संरक्षणमा जुट्यो बैतडीको सुनैया गाउँपालिका, पुस्तान्तरण गर्न सबै वडामा तालिम दिइँदै।
संस्कृतिको अध्ययन गर्न पाउँदा सहभागी पनि खुसी। र फोहोर व्यवस्थापन नहुँदा पर्वतको जलजला गाउँपालिका दुर्गन्धित, प्रदूषणले स्वास्थ्यमा समस्या आएको स्थानीयको गुनासो, बल्ल डम्पिङ साइट बनाउने तयारी। हवस् त, आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhabar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।